नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार एक अङ्कले घटेको छ भने 9 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? बुधबारको बजार 1.07 अङ्कले घटेर 2653.68 बिन्दुमा छारेको छ। आजको बजारमा 9 अर्ब 8 करोड 58 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 88वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 159वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा सानीमा my hydro power company परेको छ। यस कम्पनीको आज 71 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने सिङ्गटी हाइड्रो पावर कम्पनीको सेयर मूल्य आज 61 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा प्योर इनर्जी परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर कारोबार भएको छ भने जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य पनि 9.90% बढेर कारोबार भएको हो। युनियन हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9.22% बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर कारोबार भएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 7.39% घटेर कारोबार भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा पनि हाइड्रो पावर, जीवन बीमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा विकास ब्याङ्क उपसमूह परेको छ। यस उपसमूहको परिसूचक आज 1.25% घटेको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1.13% घटेर कारोबार भएको हो। आजको बजारमा कारोबार भए अनुसार आजको बजार पुँजीकरण 44 खर्ब 21 अर्ब 16 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजार सूचक स्थिर छ, साइडवेजमा छ। बजार एक अङ्क दुई अङ्कको उतार चढावको अन्तरालमा चलिरहेको देखिन्छ। पछिल्ला कारोबार दिनहरूमा बजार बढ्न सकेको छैन भने घट्न पनि मानिरहेको छैन। यो बिन्दुलाई हेर्दाखेरि लगानीकर्ताहरू पर्खर हेरको स्थितिमा त रहँदै रहेका छन् भने बजारमा खरिदकर्ता र बिक्रीकर्ताको पनि त्यही अनुसारसितको सहभागिता रहेको देखिएको छ। यो समयमा हेर्दा सूचक चल्न सकेको छैन, तर कम्पनीहरू चलिरहेका छन्। सूचक चलाउने खालका कम्पनीहरूमा अझै पनि लगानीकर्ताहरूको आकर्षण पुग्न नसकेकै कारणले गर्दाखेरि अहिलेको स्थितिमा सूचक पर्खर हेरको स्थितिमा रहेको हो कि भन्ने बुझाइ रहेको छ भने अर्कोतर्फ केही लगानीकर्ताहरूले केही समूहमा गत रूपमा रणनीतिहरू अपनाउँदै लगानी गर्ने क्रममा जोड दिँदै गर्दाखेरिको अवस्थामा सूचक स्थिर हुन पुगेको र असार मसान्तको दबाव चाहिँ बजारमा पर्न सक्ने आकलनसहित लगानीकर्ताहरूले अहिलेको स्थितिलाई चाहिँ स्थिर सूचकमा नै कारोबार गरिरहेको हो कि भन्ने पनि देखिएको छ। तुलनात्मक रूपमा हेर्दाखेरि कारोबार रकमले सूचकलाई साथ दिइरहेको छ भने लगानीकर्ताहरू पनि बजारप्रति सकारात्मक र आशावादी भएको पनि देखिन्छ।
विगतका र हिजो अस्तिका कारोबारलाई हेर्दा लगानीकर्ताले समूहगत रणनीतिहरू अपनाएर लगानी गर्दै गर्दाखेरिको अवस्थामा आज यही नै समूहले चाहिँ बजारमा र लगानीकर्ताहरूको आकर्षण खिचो भन्न सक्ने कुराहरू नदेखिए तापनि बजारका लगानीकर्ताहरू पनि बजार बन्नेमा पनि आशावादी रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा आर्जन गर्ने वाणिज्य ब्याङ्क कुन हो? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको 10 महिनामा सबैभन्दा कम नाफा आर्जन गर्ने वाणिज्य ब्याङ्क कुन हो? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र बजारको अवस्थालाई हेर्दा आजको सूचक र बजारको परिस्थिति कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। सर, यो बजार के हो बुझिन सक्नु भएर रोकिएको छ भन्न रुचाएँ मैले। एक अङ्क बढेछ, एक अङ्क घट्या छ कि स्थिर भएको छ, यो के हुन खोज्दैछ बजारमा?
होइन, बजारले घट्न मानिराखेको छैन भनेर बुझ्नुपर्छ त्यसलाई, होइन? किनकि बजार अलिकति 5-7 अङ्क घटिसकेपछि फेरि बाउन्स हुने अनि फेरि 1-2 अङ्क घट्ने अनि फेरि बढ्ने यस्तो खालको सिनारियो अहिले दोहोरिराखेको छ। यसले चाहिँ मेरो बुझाइमा चाहिँ यसले बजार घट्न नमानिरहेकै रूपमा हामीले व्याख्या गर्न सक्छौँ।
यो बन्न पनि त मानेन नि त सर, अब यहाँ घट्न त मानेन मानेन, बन्न पनि मानेन नि त।
होइन, बजारले यस्तो छ नि त, कस्तो भनेदेखि इन्भेस्टरहरूले चाहिँ अलिकति माथि चढेर सेयर खान थालेपछि मात्रै सेयर बजार बढ्ने हो, होइन? तर किन्ने बायरहरू चाहिँ अलिकति घट्ने बित्तिकै ल अब यो अलि सस्तो भयो भनेर चाहिँ दौडेर किनेको स्थिति त हो नि त। त्यसले गर्दा उनीहरूले चाहिँ बलपूर्वक अलि बेसरी जित्न नसकेको मात्रै हो। तर पनि प्रयास चाहिँ बायर नै अहिले चाहिँ अलि बढी हाबी हो कि जस्तो देखिन्छ कि।
हाबी भयो। हजुर, पक्कै पनि बजारमा एउटा स्थिरता देखिएको छ। बजार सूचक घट्दाखेरि पनि एक अङ्क दुई अङ्कको घटाइ र बढ्दाखेरि पनि सोही अनुसार। यो अगाडि अलिकति केही अगाडि जाँदाखेरि हामीले एक कारोबार दिन बढ्थ्यो, त्यस पछाडि निरन्तर 5, 6, 7 कारोबार दिनसम्म घट्थ्यो। अब यो घटाइ हुन्छ नि, धेरै समयसम्म बिरामी पऱ्यो या ठुलो घाइते भयो भने त्यसलाई तङ्ग्रिन केही समय लाग्छ र निको भयो तर तङ्ग्रिन समय लाग्छ। यो अहिलेको यो स्थिरतालाई पनि हामीले यो बजार तङ्ग्रिँदैछ, अब एउटा आफू तयार हुँदैछ भनेर बुझ्न सकिने अवस्था हो या होइन?
बजारमा एउटा चिज हुन्छ क्या, तपाईँको एकुमुलेसन, डिस्ट्रिब्युसन होइन, कन्सोलिडेसनको फेज, त्यसै गरी यो जुन एडभान्सको फेजहरू है, भनेको त्यहाँ सबैले आफ्नो आफ्नो तरिकाले नामाकरण गर्ने गर्नुहुन्छ। त्यो होस्, बजारमा चाहिँ consolidation, up trend, down trend, त्यही चिजलाई नै तपाईँको तिन चारवटा नामाकरण गर्ने गरिएको छ होइन। अब अहिलेको बजार जुन साइडवेजमा छ, साइडवेजको बजारमा अघि सरले भन्नुभएको जस्तै घट्न नमानिरहेको बजार छ र बढ्न नसकेको तपाईँले भने जस्तै त्यस्तो पनि बजार छ। भने पछाडि यतिखेर तपाईँले यदि कारोबारहरू हेर्नुभयो भने पहिलाको तुलनामा अलिकति धेरै भएको देख्नुहुन्छ है।
हजुर
अब यो नयाँ मान्छे आए कि या पुरानै मान्छेले चाहिँ खरिद बिक्री दुइटै अब अलिकति भनौँ न एग्रेसिभली लागे, त्यो बजारले नै छोडिदियो होइन, भनेको पहिलाभन्दा अलिकति कारोबार बढिरहेको स्थिति छ। अनि यो जुन साइडवेजको बजार छ यसलाई चाहिँ हामीले जेनरली के भन्छौँ भन्दाखेरि शक्ति सञ्चित गरिरहेको अवस्था भनेर भनेर आउँछौँ क्या।
हजुर
अब यहाँबाट शक्ति पायो अथवा भनौँ न जुन सञ्चित गर्न खोजेको शक्ति थियो for the breakout or breakdown, सञ्चित गर्न सकेन भने त ब्रेकडाउनै भएर तल जाने हो। अब सञ्चित गरिरहेछ अनि चाहिँ सबैजना चाहिँ अब यही अहिले जुन हिसाबको चाहिँ चाम आइरहेको छ नि, त्यो चामले नै कन्टिन्युटी पायो भने चाहिँ फेरि त्यो ब्रेकआउट हुने हो। त्यो ब्रेकआउट हुँदाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ अर्को राइज अथवा एडभान्स जुन हामीले भनिरहेका छौँ त्यो देख्ने हो। अब यतिखेरको समयमा यो कन्सोलिडेसनको फेज हो र अब अहिलेको बजार पनि तपाईँले हेर्नुहुन्छ भने विगत 2-3 दिनको बजारलाई नै हेर्नुहुन्छ भने 2050भन्दा मुनि इन्ट्राडेमा आएको छ, क्लोजिङमा आएको छैन। सो 2050भन्दा मुनि क्लोजिङमा नआउन्जेलसम्म चाहिँ एक लेभलको सकारात्मक चाहिँ अवस्था चाहिँ हामीले चाहिँ एउटा मनोवैज्ञानिक हिसाबले भनौँ न चाहिँ हामी बजारमा सकारात्मक हुन सक्ने अवस्था चाहिँ छ। अब त्यो 46 आउँछ त्यतिखेर चाहिँ त्यहाँ लिक्विडिटी खोज्न आएको होला अथवा त्यहाँ चाहिँ अब कस्तो छ भने त त्यो जुन तलपट्टि बसेर खाने मान्छेहरूको चाहिँ मानसिकता कस्तो छ भनेर हेर्न आएको पनि होला बजारले होइन। त्यसै गरी माथि टेस्ट गर्न गइरहँदाखेरि चाहिँ मान्छेहरू फेरि महँगोमा चाहिँ सेयर किन्न भनौँ न अलिकति माथि गएर चाहिँ सेयर किन्न इच्छुक छ कि छैन भनेर चेक गरिरहेको अवस्था पनि हो। जब त्यो जुन माथिको चेक र तलको चेक छ नि, त्यसमा चाहिँ जब एउटा एक्ज्याक्ट कन्फर्मेसन पाउँछ बजारले, तब चाहिँ बजारले ब्रेकआउट अथवा ब्रेकडाउन दिने हो। अब अहिलेको समय चाहिँ कन्सोलिडेसनमा छ। हामी चाहिँ अहिले 2050 भन्दा मुनि नआएको अवस्थामा अथवा भनौँ लोयर लो नबनाएको अवस्थासम्म चाहिँ हामी सकारात्मक नै छौँ होइन, त्यति साह्रो आत्तिनुपर्ने स्थिति चाहिँ छैन भनेर बुझौँ।
हजुर हजुर, पक्कै पनि।
सायद हजुरको प्रश्नलाई चाहिँ मैले सम्बोधन गरेँ होला।
यहाँनिर अलिकति अब शक्ति सञ्चितका कुराहरू भयो, धेरै दिन घटिसके पछाडि, धेरै समय लगाइसके पछाडि न्यून बिन्दुमा रहँदै गर्दाखेरिको अवस्थामा यो शक्ति सञ्चित गरेको भनेर उहाँले पनि भन्नुभयो। अब यो यसरी भन्दै गर्दा यो शक्तिको स्रोतहरू चाहिँ के कस्ता कुराहरूले दिने हो बजारलाई, होइन? र के कुरालाई चाहिँ पर्खिएर बसेको? अब त केही कुराहरू सुधार हुँदैछन्, ब्याजदर घटेको छ, तरलता राष्ट्र ब्याङ्कले खिचेको खिचै छ, आजै पनि 90 अर्ब खिचेको छ। के छ सर अब यो अलिकति परिस्थिति, यो शक्ति चाहिँ दिलाउन केले दिलाउन सक्ने रहेछ बजारलाई?
होइन, यतिखेरको मैले अस्ति पनि पोडकास्टमा भनेको थिएँ कि अब असार लाग्यो र चौमासको इन्डको समय पनि आइसकेको छ।
हजुर
यो स्थितिले गर्दाखेरि चाहिँ एकातर्फ चाहिँ यो चौमासिक दबाब पर्छ भन्ने मान्छेहरू एकतिर छन् भनेदेखि यो अब सिजन सुरु भयो भन्ने मान्छेहरू एकातर्फ छन् कि यो स्थितिले गर्दाखेरि चाहिँ यो बढ्न पनि नसकिराखेको र घट्न पनि नमानिरहेको कारण चाहिँ यही एउटा हो जस्तो मैले पहिले आएको छु। किनभने अब बजार सिजन सुरु भयो, अब किन्नुपर्छ भनेर चाहिँ मानिसहरूले चाहिँ किन्न सुरु गरेका छन्।
हजुर
जस्तो कि अब भनौँ न, एक वर्ष अगाडि कसैले इन्भेस्टमेन्ट गर्थ्यो र उसले पाउने प्रतिफल र अहिले इन्भेस्ट गरेर पाउने प्रतिफल लगभग लगभग उस्तै उस्तै हुन्छ नि त होइन।
हजुर हजुर
त्यसले गर्दा लङ टर्म इन्भेस्टर वा चाहिँ डिभिडेन्ड बेस्ड इन्भेस्टरहरूले किन्ने बेला पनि यही हो। र अब अर्कोतर्फ चाहिँ अब चौमासको प्रभाव पर्छ, ब्याज तिर्नुपर्छ, अनि त्यस पछाडि यता सबैतिरबाट करको दबाब हुँदाखेरि सेयर बिक्री गरेर पनि कर फर्स्युट गर्ने परम्परा हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। त्यसले चाहिँ घट्छ भन्ने मान्छेहरू पनि छन् र यही घट्छ र बढ्छ बिचको मानसिकतामै बजार खेलिरहेको छ र त्यही मानसिकताका बिचमा नै बजार साइडवेज गइरहेको हो जस्तो मलाई लाग्छ।
हजुर हजुर। अब यो तुलो भनेर चाहिँ मैले असार मसान्त एकतिर छ, एकतिर सिजनको भन्नुभएको छ, यो तुलोमा चाहिँ यो दबाब छ नि, यो कसको भारी चाहिँ बेसी देख्नुहुन्छ? अहिले सिजन भनेर भन्दै गर्दाखेरि पैसा त भित्रिएको छ तर सूचक बढ्न सकेको छैन, त्यसमा फेरि असारको दबाब होला। यो किसिमसितको देखिएको छ सर, के छ यो? यसमा अलिकति असार मसान्तले चाहिँ दबाब दिन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन, या सिजनले जित्छ?
मलाई जहाँसम्म लाग्छ सिजनले नै जित्छ होला जस्तो लाग्छ मलाई।
सिजनले जित्छ। आधारहरू चाहिँ के यो नीतिगत सुधारहरू भयो आफ्नो अनुसार?
होइन, अब मौद्रिक नीति आउँदैछ, त्यसमा चाहिँ केही सहजता हुन्छ भन्ने चाहिँ मानिसहरूमा अपेक्षा बढ्छ। त्यो सेयर बजार बढ्ने भनेकै अपेक्षाले हो।
हजुर
इन्सिडेन्ट भइसकेपछि सेयर बजारले खासै रियाक्ट गर्दैन, त्यो हुनुभन्दा पूर्व नै स्टक मार्केटले रियाक्ट गर्ने हो। त्यसले गर्दा सिजनले नै बढी प्रभाव पार्छ कि।
हजुर, पक्कै पनि। तपाईँले अलिकति कारोबार रकमलाई पनि अलिकति जोड दिनुभएको थियो। पछिल्लो दुई कारोबार दिनमा चाहिँ औसत अस्ति 2-4 दिनका कारोबारभन्दा अलिकति घटेको अवस्था छ, भलै हिजोभन्दा आज अलिकति बढेको छ 1 अर्ब जति। के छ यसरी हेर्दाखेरि अब कारोबार रकम बढ्यो भनेर भन्न पनि सकिने आधार छैन। निरन्तर रूपमा बढ्दै गर्दाखेरि हिजो त 7मा झऱ्यो नि त, झन्डै झन्डै 12-13 भइसकेको अवस्थामा पुनः फेरि 7मा खस्काउनु र फेरि आज यसले पनि त अस्थिरता भनेर देखाउँछ कि देखाउँदैन?
अब हिजोको बजारको जुन टर्नओभरको कुरा गरिरहनु भएको छ, हिजोको बजारमा चाहिँ अब जुन हामीले टप 10मा देख्ने जुन 58 नम्बरको ब्रोकर छ, त्यसको चाहिँ अधिकांश समय चाहिँ कारोबार समयमा चाहिँ टिएमएस बिग्रिरहेको अवस्था थियो है।
हजुर। ओहो।
अनि सायद त्यो कतिले याद गर्नुभएको छ छैन, 58को अधिकांश समय चाहिँ हिजो टिएमएस बिग्रेको थियो, कारोबार गर्नलाई मिलिरहेको थिएन। अनि सायद त्यसको त्यो हुनाले पनि अब तपाईँको हिजो हेर्नुहुन्छ भने सायद सेकेन्ड या थर्डतिर आएको थियो 58 होइन, टर्नओभरको हिसाबले ओभरअल ब्रोकरमा, त्यो हिसाबले पनि होला सायद। अब मैले त 58 एउटाको मात्र देखेँ, त्यसै गरी अरू पनि टिएमएसहरू सायद त्यस्तै केही समय चाहिँ हल्ट भएको थियो होला या बिग्रेको थियो होला, त्यो त अब त्यति जानकारीमा नआएको कुरा भयो होइन।
हजुर
अर्को कुरा भनेको चाहिँ हिजो तपाईँले हेर्नुहुन्छ भने हाइड्रोमा हल्का चाहिँ सेलिङ प्रेसर देखिएको थियो क्या। अनि हाइड्रोमा हल्का सेलिङ प्रेसर देखिँदै गर्दाखेरि अथवा भनौँ न झर्न खोज्दै गर्दाखेरि त्यहाँ चाहिँ बिक्रीकर्ताहरू हाबी भएनन् क्या, भन्नाले बिक्रीकर्ताहरू हाबी हुन चाहेनन्।
हजुर
यदि बिक्रीकर्ता हाबी भएको भए अनि त्यही माथि त्यो भनौँ न सस्तोमा चाहिँ अरूले खाँदै गएको भए चाहिँ त्यहाँ तपाईँले अझ थप भोल्युम देख्नुहुन्थ्यो। हिजो त भोल्युम हाइड्रोमा नआएको हो नि त हो नि।
हजुर
अनि भनौँ न त्यो सस्तोमा चाहिँ खाँदै गएको भए त्यहाँ भोल्युम तपाईँले धेरै देख्नुहुन्थ्यो, तर हिजो त्यसो भएन। त्यो नहुँदा त्यही नभएको हुनाले चाहिँ अब तपाईँले आज हाइड्रो हेर्नुभयो भने बाउन्स गरेको पनि हिजो हुन त हिजोकै इन्टरडेमा नि बाउन्स गरेको हो र आज पनि अलिकति माथि नै देखिरहनु भएको छ है। अब कारोबार रकमको कुरा गर्नुहुन्छ, जुन डेली बेसिसमा हामीले कुरा गरिरहेछौँ भने कारोबार रकम त्यो दिन चाहिँ केले ह्याम्पर पऱ्यो भन्ने चिज पनि अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ क्या। जस्तै कि अब आज नर्मल डे थियो, आज मैले त कुनै पनि टिएमएस बिग्रेको खबर चाहिँ पाएको छैन। सरदरमा चाहिँ तपाईँको 9 समथिङको आएको छ, जुन औसतभन्दा माथि हो होइन।
माथि।
अब साइडवेज बजारमा चाहिँ फेरि के हुँदो रहेछ भने अब जस्तो कि अहिले सेक्टर एकदम रोटेट भइरहेछ नि त, स्क्रिप्टहरू एकदम रोटेट भइरहेछ नि त। स्क्रिप्टहरू रोटेट हुँदाखेरि चाहिँ तपाईँको हिजोको दिनमा अलरेडी बढिसकेको बिएचपिएल, एसएसपिसी लगायतमा केही समय तपाईँको चाहिँ नि सेलर हाबी भने पछि फेरि भएन भनेर फेरि त्यो जुन हिजोको दिनमा खेलाइरहेको खेलाडी छ उसले फेरि माथि लान खोज्दाखेरि चाहिँ यो भनौँ न एकातिरको टर्नओभर त्यसरी बजारमा देखिने र अर्को चाहिँ जुन चल्दै नचलेको स्क्रिप्टहरू लामो समय फेरि चल्दै नचलेको भनेर त्यस्तो पनि भन्न मिल्दैन कि लामो समय चाहिँ अलिकति कन्सोलिडेट भइरहेको, स्थिर रहन खोजेको अथवा हामीले सोचेअनुसारको चल्न नसकेको स्क्रिप्टहरू अहिले पछिल्लो समय चलिरहेको छ, जुन अलिकति सस्तो छ तुलनात्मक रूपमा होइन।
हजुर, स्थिर रहन। हजुर
अनि तिनीहरू चल्दाखेरि पनि भोल्युम चाहिँ तपाईँले त्यसरी अलिकति कम देख्नु भएको होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
अब हामीले चाहिँ अहिले हेर्ने के चाहिँ हो भन्दाखेरि अघि मैले भने जस्तै लोवर लो नबनाएको खण्डमा र भोल्युम तपाईँको चाहिँ यो बियरिस क्यान्डल बनेको र भोल्युम एकदम स्पाइक भएको खण्डमा चाहिँ भनौँ न त्यो लोवर के छ लोवर लो बनायो एउटा, अनि अर्को चाहिँ तपाईँको बेयरिस क्यान्डल हुँदाखेरि चाहिँ तपाईँको भोल्युम धेरै आयो भने चाहिँ त्यहाँ चाहिँ डराउनु पर्ने स्थिति हुन्छ होइन।
हजुर
अहिले चाहिँ अब हामी 2650 भन्दा माथि नै स्टिल छौँ अनि कन्सोलिडेसनमा नै छौँ। अनि तपाईँले क्यान्डलहरू हेर्नुहुन्छ भने माथि पनि अप्पर विक, तल पनि लोवर विक छ। त्यो माथि तपाईँको त्यसको बडी हेर्नुहुन्छ भने जम्मा 1-2 अङ्कको डिफ्रेन्स, जसलाई चाहिँ हामी लो मोमेन्टम भन्छौँ होइन। अब त्यसमा यदि तपाईँको बेयरिस मोमेन्टम मात्र हाई भइदिए पनि हामीले डराउनु पर्ने स्थिति हुन्थ्यो, अनि बुलिस मोमेन्टम अलिकति मात्र धेरै भइदिए पनि ओहो अलिकति चाहिँ पोजिटिभ चाम आएछ कि भन्ने हुन्थ्यो। अब यो 1-2 अङ्कको चाहिँ जुन यो डिफ्रेन्स छ त्यसमा चाहिँ हामी अब अहिले पर्खर हेरेको अवस्थामा हो। अनि जुन अघि त्यो बजारलाई चाहिँ माथि बढ्नलाई चाहिँ केले चाहिँ सपोर्ट गर्छ त, त्यस्तो चिजहरू नआउँदाखेरिसम्म त अब यही नै हो, कन्सोलिडेसनै चलिरहेको छ।
हजुर हजुर, पक्कै पनि यहाँनिर अलिकति भेल्यु इन्भेस्टमेन्ट हुन थालेको कि भन्ने पनि देखिएको छ। अब समग्र तपाईँहरूको विगतका कुराहरूलाई पनि केलाएर हेर्दाखेरि सर अलिकति यो सिजन वाइज तपाईँले अलिक धेरै नै जोड दिनुहुन्छ यो सिजनलाई। सिजनमा हेर्दाखेरि मङ्सिर पुस पछाडिको वैशाखसम्मको कारोबारमा चाहिँ अलिकति धेरै ट्रेड गर्ने किसिमसितको लो क्याप त्यो किसिमसित अलिकति सट्टा र बजारकै भाषा भन्ने सट्टेबाजी तरिकासित चाहिँ कारोबार हुने शैली देखिने। जब वैशाख सुरु हुन्छ त्यस पछाडि चाहिँ बजारमा लगानीकर्ताहरूले भेल्यु अब अलिकति फन्डामेन्टल कम्पनीहरूलाई पनि अलिकति जोड दिएको हो कि भन्ने जस्ता पनि देखिन्छ। अब यो सिजनमा पनि त्यो किसिमसितको लगानीकर्ता रणनीति हुन्छ नि, यो कसरी चाहिँ थाहा पाउन सकिन्छ या के कारणले चाहिँ यस्तो किसिमसितको रणनीतिहरू बन्ने गरेको पाइन्छ सर?
होइन, मैले अघि भनिहालेँ, जुन चाहिँ डिभिडेन्ड का लागि टार्गेट गरेर स्टक्सहरू बाई गर्ने भनेको चाहिँ त्यो 72 घन्टाको लागि हुँदैन, त्यो केही समय निश्चित समयको लागि हुन्छ। एक वर्षको प्रतिफल चाहिँ 1-2 महिनामै प्राप्त गरिहालौँ भन्ने हिसाबले चाहिँ इन्भेस्टमेन्ट हुने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ अब भ्यालु इन्भेस्टमेन्ट नै भन्दा पनि हुन्छ, लङ टर्म सोच राखेर गरेको इन्भेस्टमेन्ट।
दुईवटा दाउ चाहिँ अहिलेको लगानीबाट चाहिँ गरिराखेको देखिन्छ, लगानीकर्ताले प्रतिफल पनि भनौँ, अर्कोतिर चाहिँ सिजिटीलाई पनि अलिकति धेरै जोड दिएको कि भन्ने जस्तो देखिन्छ।
पक्कै पनि क्यापिटल गेन त अब हुन्छ नै, त्यसको अतिरिक्त अब क्यापिटल गेन सँगसँगै डिभिडेन्ड पनि हात पार्न सकिन्छ भन्ने चाहिँ सोचका साथ यतिखेर इन्भेस्टरहरू आउँछन्। विशेष गरी सिजनमा चाहिँ अन्य अन्य क्षेत्रहरूबाट पनि स्टक मार्केटतर्फ आकर्षित हुने प्रचलन छ नेपालमा, होइन। अब अरू देशहरूमा चाहिँ एभरग्रिन कहिले घट्ने कहिले बढ्ने यस्तो भइरहन्छ भनेदेखि हाम्रोमा मार्केटमा चाहिँ अलिकति सिजनल प्रभाव चाहिँ अलिक बढी देखिने गर्छ। त्यसको असर पनि हो अहिलेको सिचुएसनमा भन्नुपर्दाखेरि। र यसै गरी अब लगानीकर्ताहरूले चाहिँ अलिकति धैर्यताका साथ चाहिँ स्टक्सहरूको प्राइसहरूलाई चाहिँ हेरिराखेको देख्न सकिन्छ। हामीले पर्टिकुलर स्टक्सहरूमा पनि बाई सेलको अर्डरहरू हेर्दाखेरि अब त्यही अनुसारको सेयर पाउने बित्तिकै अर्को बायर फेरि त्यही रेटमा आइहाल्ने स्थिति पनि छ, होइन। र यसै गरी अब पछिल्लो समय चाहिँ के देखिएको छ भनेदेखि ट्रेडरहरू चाहिँ यतिखेरको समयमा चाहिँ निकै राम्रो अवस्थामा चाहिँ देखिएका छन्।
पछिल्लो समयको मैले केन्द्रीय निक्षेप प्रणालीबाट लिएको डेटा अनुसार चाहिँ वैशाख महिना पनि ट्रेडरहरूको लागि निकै नै लाभदायी रह्यो र त्योभन्दा अगाडि चैत महिना पनि उनीहरूको लागि निकै राम्रो थियो भनेदेखि अलिकति यो जेठ महिनामा चाहिँ संस्थागत लगानीकर्ता र स्टक डिलरहरूले चाहिँ त्यति राम्रो प्रदर्शन गर्न सकेको देखिएन वैशाखको तुलनामा। तर अल्पकालीन र दीर्घकालीन लगानीकर्ताले चाहिँ राम्रो नाफा आर्जन गरेका छन् र वैशाखको भन्दा बढी लाभकर उनीहरूले चाहिँ जेठमा तिरेका छन् र त्यसमा पनि दीर्घकालीनले भन्दा पनि अल्पकालीनले अझै बढी चाहिँ लाभकर तिरेको स्थिति छ वैशाखको भन्दा। त्यो स्थितिले गर्दा पनि अहिले ट्रेडरहरूको लागि पनि अहिलेको बजारले चाहिँ राम्रो अवसर दिइराखेको देख्न सकिन्छ। त्यसले गर्दाखेरि पनि अहिले हामीले हेऱ्यौँ भने अब फेरि यति भन्दै गर्दाखेरि चाहिँ एउटै सेक्टरले मात्रै लगानीकर्ताहरूलाई चाहिँ अहिले डोर्याइराखेको स्थिति छ, त्यो हो जलविद्युत क्षेत्र। जलविद्युत क्षेत्रमा मात्रै लगानीकर्ताले प्रफिट बुक गर्न सकिराखेका छन्, तर अन्य त्यसको तुलनामा चाहिँ होटलमा सिमिलरली अलिअलि प्रफिट बुक गर्न सकेको स्थिति छ भने अरू अब इन्सुरेन्स कम्पनीहरू, अब माइक्रो फिनान्स, यसै गरी उत्पादनमूलक समूहहरूमा चाहिँ खासै त्यति प्रफिट बुकिङ हुन सकेको छैन। अब यो चाहिँ पहिले पहिले चाहिँ यो सेक्टर वाइज चाहिँ मार्केट अगाडि बढ्थ्यो भने अहिले चाहिँ एकहोरो जलविद्युत मात्रै देखिराखेको छ होइन।
हजुर
एक दिन चाहिँ अलिकति सेलिङ प्रेसर आएको जस्तो देखिने, भोलिपल्ट फेरि जस्ताको तस्तै हुने।
हजुर।
फेरि अर्को एउटा चाहिँ रमाइलो पक्ष चाहिँ के छ भनेदेखि जुन जलविद्युत क्षेत्रका पर्टिकुलर स्टक्सहरू छन् ती स्टक्सहरू चाहिँ हिजोभन्दा आज मूल्य बढी छ, अस्तिभन्दा हिजो मूल्य बढी थियो, यस्तो खालको स्थितिबाट बढिरहेको छ। जस्तो अब बुटोल पावर कम्पनी लिउँ, राधी लिउँ, रुरु लिउँ होइन, युपिसिएल लिउँ, एचपिपिएल लिउँ, यिनीहरू चाहिँ बारम्बार खेलिराखेका छन्। त्यसमा पनि एउटा एकदमै चमत्कारिक अवस्था सिर्जना गरेको त बुटोल पावरकोमा होइन।
बुटोल पावरले एक महिना झन्डै एक महिना पनि नहुँदै झन्डै 100% भन्दा धेरै बढिसकेको।
20 रुपियाँ घट्यो भने 40 रुपियाँ बढ्छ क्या होइन, त्यस्तो खालको आज पनि त्यस्तै देखियो
हजुर, 40 रुपियाँ बढ्छ। हजुर, यो हजुर सर, यहाँनिर यसरी कारोबार भइराख्दाखेरि मैले यहीँबाट जोडेँ, दुवैजनाबाट यो जवाफ चाहन्छु। यो स्पेकुलेसनबाट नै बजार चलिरहेको छ भनेर भनिन्छ नि, यो अहिलेको यो बजारलाई चाहिँ कसरी हेर्न सकिन्छ? त्यस्तै किसिमसित मात्रै चलेको छ कि या स्वतः स्फूर्त रूपमा पनि बजारमा लगानीहरू चाहिँ भित्रिएको छ?
होइन। यो जस्तो बुटोल पावर कम्पनी, राधी या एनजिपिएल या युपिसिएलमा जुन किसिमको एग्रेसिभ बाइङ जुन देखिन्छ नि, त्यो चाहिँ एउटा पर्टिकुलर एउटा अपरेटरले मात्रै चाहिँ गरेको स्थिति छैन। हिजो एकजना अपरेटरसँग मैले कुरा गर्दै थिएँ, 15 मिनटको औसत उसले त मलाई हाम्रो ढाडै सेकाइदियो भनेर भनेको छु होइन।
हजुर हजुर हजुर
ढाडै सेकेको किनभने अब अहिले त लो क्याप कम्पनीहरूको स्टक्सहरू जुन अपरेटरहरूले खेलाइराखेको स्थिति थियो, अहिले काँध फेर्ने बाहेक अर्को काममै हुन सकेको छैन भनेर उहाँ आफैले भन्दै हुनुहुन्थ्यो। अहिले कसरी धान्ने, मूल्य कसरी धान्ने, एउटा काँधबाट अर्को काँधमा पछार्यो, अर्को काँधबाट अर्को काँधमा पछार्यो, यस्तो खालको सिचुएसन छ। 15 मिनटको कारोबारले त उहाँको तर्क के थियो भने हिजो भर्खर मैले कुरा गर्दाखेरि आज 12-13 अर्ब रुपियाँको कारोबार भयो। अब तपाईँ आफै भन्नुहोस्, 12-13 अर्ब रुपियाँको कारोबार हुँदा कम्ती पनि 25वटा कम्पनीमा सर्किट लाग्नु पर्थ्यो, खै लाग्यो त? किन लागेन भने 15 मिनटले ढाड सेकाइदिएको छ। अब यसले गर्दाखेरि 3टा कि 4वटामा मात्रै सर्किट लागेको छ।
हजुर
13 अर्ब कारोबार हुँदा जम्मा 3टा स्क्रिप्टमा सर्किट लाग्ने, यो त कम्तीमा यो 15 मिनटको औसत नआउनुभन्दा अगाडि त 25देखि 30वटा कम्पनीमा सर्किट लाग्थ्यो 13 अर्बको कारोबार हुँदा भनेर उहाँको तर्क थियो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले स्पेकुलेटरले मात्रै होइन, स्पेकुलेटर सँगसँगै ट्रेडरहरू र इन्भेस्टरहरू पनि लागेका छन् होइन।
पक्कै पनि उहाँले पटक पटक भन्ने गर्नुहुन्छ, पार्टिसिपेन्ट चाहिँ बन्नुपर्छ, बजार के भयो भन्ने भन्दा पनि यहाँ सहभागिता कति रहेको छ त्यसले चाहिँ दरिलो बनाउँछ भनेर भन्नुभएको छ। अहिले हेर्दाखेरि आम सर्वसाधारण लगानीकर्ताहरू पनि बजारतिर चासो देखाउँदैछन् भन्ने जस्तो देखिँदै गर्दाखेरिको अवस्थामा तपाईँको बुझाइ चाहिँ के देख्नुभएको छ यहाँनिर?
होइन, पक्कै पनि सरले भन्नुभएको जस्तै नै हो, ऐजन ऐजन भन्दा खासै फरक पर्दैन होइन।
हजुर
पार्टिसिपेसन्सहरू बढ्दैछ। अब भनौँ न केही समय चाहिँ अब यो साथीको कुरा जोड्दाखेरि अलिकति यो आउट अफ ऊ गइहाल्ला होइन, तर जो चाहिँ अब साथीले खासै कारोबार गर्दैन होला भनेर हामीले जुन सोचिरहेको हुन्छौँ नि, उनीहरू पनि अहिले कुन सेयर किन्ने भनेर चाहिँ सोधिरहेको अवस्था चाहिँ छ होइन। यो चाहिँ एउटा प्रतिनिधि पात्र मात्र कुरा चाहिँ राख्न खोजेको, जो मान्छेहरूमा इन्ट्रेस्ट छ, इन्ट्रेस्ट भएर अब बजारमा चाहिँ तिनीहरू जुन जसरी अब त्यो एक दुईजना मैले देखेँ त्यसरी नै अरू पनि आयो भने चाहिँ अझ पनि पार्टिसिपेसन्स बढ्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति चाम देखिने हो होइन। अनि अहिले अघि तपाईँले जुन स्क्रिप्टको कुरा गर्नुभएको थियो, अहिले स्क्रिप्ट जुन चाहिँ हिसाबले चलिरहेछ, अब कुनै कुनै स्क्रिप्टमा त तपाईँको अपरेटरकै कारणले मात्र पनि चलेको हो भन्दा फरक नपर्ला है। मैले हेर्दाखेरि चाहिँ, अब सरले हेर्दा अलिकति अर्कै देख्नुभयो होला होइन, मैले हेर्दा चाहिँ तपाईँको कुनै कुनै स्क्रिप्टहरू चाहिँ कारोबारीले गर्दाखेरि नै अलिकति माथि गइरहेको हो जस्तो चाहिँ मलाई लाग्छ। तर त्यो भन्दै गर्दाखेरि अघि मैले एउटा डाटा हेरेको थिएँ, माइक्रो फाइनेन्सकै कुरा गरौँ। माइक्रो फाइनेन्स तपाईँको मैले एउटा टाइम फ्रेमको डाटा लिएको थिएँ, त्यसमा चाहिँ तपाईँको अब हाम्रो त 55वटा माइक्रो फाइनेन्स छ नि त होइन, त्यसमा चाहिँ 37वटा चाहिँ पोजिटिभमा छ भने नेगेटिभमा चाहिँ तपाईँको 13वटा कम्पनी चाहिँ नेगेटिभमा रहेछ क्या।
हजुर हजुर
तपाईँको एउटा सर्टेन टाइम फ्रेममा हेर्दाखेरि मैले त्यसमा तपाईँको घटेको कुरा गर्नुहुन्छ भने 0.01%देखि 2.9%सम्म चाहिँ घटेको र बढ्दाखेरि चाहिँ तपाईँको यता जुन 37वटा कम्पनी बढेको छ नि त्यो चाहिँ 0.2देखि 7.63%सम्म बढेको पनि रेकर्ड रहेछ। भनेको हामीले जुन पछिल्लो समय माइक्रो फाइनेन्स चलेको छैन भनिरहेको छौँ, माइक्रो फाइनेन्स त्यसरी चलिरहेको छ। त्यसै गरी जुन अर्को हाइड्रो निरन्तर बढिरहेछ होइन, तर निरन्तर बढिरहँदाखेरि 91वटा हाइड्रोमध्ये 57वटा हाइड्रो चाहिँ त्यतिखेर मैले नेगेटिभ क्यालकुलेसन गरेको छु भने 34वटा हाइड्रो चाहिँ पोजिटिभमा क्यालकुलेसन गरेको छु। अब यसमा चाहिँ तपाईँको माइक्रो तुलनामा अलिकति धेरै बढेको छ। जुन 34वटा हाइड्रो पावर बढेका छन् तिनीहरू चाहिँ 0.17%देखि 11.4%सम्म पनि बढेका छन् भने घटेका जुन 57वटा हाइड्रो छन् तिनीहरू चाहिँ 5%, 0.1%देखि 5%सम्म पनि घटेकोहरू कुराहरू छ होइन। अनि यो डाटा चाहिँ मैले भर्खर किन भनेको टाइम फ्रेम बिना भनिरहेको छु, किन भनिरहेको भन्दाखेरि अब हामीले त पछिल्लो समय एकदम हट्केको देखेको त हाइड्रो मात्र हो नि त होइन, हाइड्रो मात्र हो र हाइड्रो नै बढिरहेको छ, हाइड्रोको 91वटा हाइड्रोले चाहिँ हामीलाई प्रफिट दिइरहेको छ भन्ने चाहिँ आम मान्छेमा चाहिँ त्यो पर्न सक्ला भन्ने कुरा हो, सबैको नपर्ला होइन। तर यसो केलाएर हेर्नुभयो भने ब्याङ्किङ होस् होइन, चाहिँ तपाईँको माइक्रो फाइनेन्स होस्, तपाईँको लाइफ इन्सुरेन्स नै तपाईँको पछिल्लो 2-3 दिन जुन बढिरहेको छ त्यहाँ हेर्नुभयो भने सबैले चाहिँ प्रफिट भनौँ अलिकति यो पर्सेन्टेज गेन चाहिँ दिइरहेकै छ क्या। अनि स्क्रिप्ट जे होस् हाइड्रो मात्र चलाएको छैन कि अरू पनि स्क्रिप्ट तपाईँले चाहिँ आजको भोलि नै चाहिँ 10% देख्नुहुन्न त्यो अभियसली हो, आजको भोलि नै 5% नदेख्नु होला त्यो अभियसली हो, 2-3 दिन लगातार 5% नदेख्नु होला त्यो पनि अभियस हो। तर तपाईँले एउटा सर्टेन टाइम फ्रेममा हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले ग्रोथ भएको देख्नुहुन्छ।
ग्रोथ भएको छ।
अब एउटा जुन अघि हामीले यही पोडकास्टमा कुरा गऱ्यौँ, एकहोरो हाइड्रो मात्र बढिरहेछ भन्ने कुरा गरिरहेछौँ नि, अब हामीले पनि यही कुरा गरिरहेछौँ अनि बजारमा पनि हाइड्रोकै चर्चा छ। अब हाइड्रो नै बढ्ने हो कि क्या होइन, बुलिस त यो बुल मार्केट त हाइड्रोले नै लिएर आउने हो कि क्या हो। अब यो चिजहरू चाहिँ दिमागमा एउटा पाटोमा राख्नु त पर्यो नै, तर यो राख्दै गर्दाखेरि हामी जो हाम्रो यो पोडकास्ट निरन्तर हेर्नुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने त्यो पोर्टफोलियोलाई चाहिँ अलिकति सुरक्षित बनाउनको लागि चाहिँ रिस्क म्यानेजमेन्ट गर्नको लागि चाहिँ अलिकति पोर्टफोलियोलाई डाइभर्ट गर्नुपर्ने, डाइभर्सिफिकेसन गर्नुपर्ने हुन्छ, रिस्क म्यानेजमेन्ट गर्दै चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अब आज हामीले जुन 4-5वटा हाइड्रो निरन्तर नाम लिइरहेको हाइड्रोहरू छ त्यसैमा फेरि तपाईँहरू चाहिँ विदाउट एनालाइसिस हेर्नुभयो भने 2-3 दिनमा त तपाईँको भनौँ न प्रफिट पनि देखेला, तर खातामा आउँदाखेरि के हुनसक्छ भन्ने स्थिति पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। भन्न खोजेको अब सबै सेक्टरहरूको सबै स्क्रिप्टहरूमा चाहिँ बिस्तारै चाम आइरहेकै छ क्या, पार्टिसिपेसन्स बढ्दैछ, देखिँदैछ होइन। अब बजारले कहिले चाहिँ एउटा चाहिँ ब्रेकआउट देला भनेर चाहिँ कुरिरहेको हो नि त। अब आजकै क्यान्डलले पनि हामीलाई इन्डिसिसिभ देखाइरहेको छ, यदि भोलि पोजिटिभ क्यान्डल बन्यो भने त ए अब ठिकै छ नि त, अलिकति राइजिङ वेमा चाहिँ हामी छौँ कि भनेर चाहिँ एउटा एनालाइसिस गर्न सकिन्छ होइन। त्यही हो, पोर्टफोलियोलाई अलिकति डाइभर्सिफिकेसन गरेर अब एकहोरो लागिरहेको ठाउँमा त्यो एउटै बास्केटमा अन्डा धेरै हाल्दाखेरि एउटा अन्डा फुट्दाखेरि अरू पनि अन्डा फुट्न सक्छन् भन्ने कुराहरू चाहिँ अलिकति बनेर नजर गरेर चाहिँ अब ट्रेड अगाडि बढाउनु होला भन्न चाहन्छु।
हजुर, पक्कै पनि बजारका लगानीकर्ताहरू आफ्नो लगानीप्रति चाहिँ सधैँ सचेत हुनुपर्छ र कस्तो किसिमसितको लगानी गरिएको छ र कुन समयमा कति अवधिका लागि चाहिँ कसरी लगानी गरिएको छ भन्ने कुरामा ध्यान दिनु चाहिँ जरुरी देखिन्छ। दोस्रो बजारमा कारोबार गर्दाखेरि आफूले लगानी गरेको लगानी कुन मूल्यमा छ त, के हो त, यो अवस्था कति समयदेखि चाहिँ निरन्तर बढिरहेको छ या कति अवधिदेखि चाहिँ निरन्तर रूपमा घटिरहेको छ र यसको यावत पछाडिका अगाडिका कुराहरू के कस्ताहरू रहेका छन् त भन्ने कुराहरूलाई पनि याद राख्न सकियो भने चाहिँ बजारमा हुने गरेको उतार चढावबाट लगानीकर्ताले लाभ लिन सक्ने प्रशस्त बाटाहरू देखिन्छन्। बजार स्थिर छ, यो बजारले भन्न खोजेको कुरा के हो?
किन लगानीकर्ताहरू बजारप्रति आशावादी सकारात्मक हुँदै गर्दा र सहभागिता पनि बढ्दै गर्दाखेरिको अवस्थामा सूचकले चाहिँ गति निर्धारण गर्न सकिरहेको छैन त? के कुरा चाहिँ अझै बाधक बनेको छ सूचक वृद्धि हुनका लागि? 2625 50को बिन्दुको वरपर नै बजार सूचक चलिरहेको छ भने लगानीकर्ताहरू पनि यो सूचकमा चाहिँ अत्तालिएको देखिँदैन, आत्मविश्वासी भएर नै कारोबार गरिरहेका छन्। यो अवस्था रहनुमा बिस्तारै बिस्तारै लगानीकर्ताहरू सरकारप्रति आशावादी हुनु र बजार अब बढ्नेछ भन्ने कुरामा चाहिँ अलि आत्मबल बढाउनुले नै यो किसिमसितको भूमिका निर्वाह गरेको हुन सक्ने कुराहरू गर्दै गर्दा आज हामी यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।